भेटिनम अरे, भेटिनम भनेर फोन चाहिँ कसरी गयो?
यो छोरा भाइ आफै मरेको छोरा झुन्डेर आएको छ, जस्तो छ छोरा निकाल्छ, म नआगो लगाइदिन्छु आज।
अनि हामीहरूले चाहिँ अब नबुझेर
मलाई न तपाईँको छोरो पनि होला नि, भतिज होला, को को होला।
अनि हिजो सही गर्नको लागि हाम्रो दाजुलाई सोझो हुनुहुन्छ भनेर उहाँलाई हात समाएर किन लगियो कर्मचारीले नै?
पछाडि फोन गरेर बुझेर चाहिँ हामी यहाँ आएको।
पुलिस कुन चेलेको हो पनि नि।
इन्सपेक्टर साहबले हात समाएर लानुभयो अरे, सही गर्नुभयो अरे।
के भएको थियो त्यो भनिदिनुहोस् त फेरि एकचोटि। के कुरामा चाहिँ?
पहिला डिप्रेसन भएको थियो, अनि यहाँ ल्याएर औषधि खुवाऊँ भन्दा खुवाउँदै खुवाएँ भन्नुभयो। हात समाएर ल अब गार्जनले सही गरिदिनु पर्यो भनेर गार्जनलाई समाएर चाहिँ किन लानुभयो?
तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल।
सधैँ सिरुझारे होइन त घर त, अनि सबै सँगै सँगै बस्नुहुन्छ।
सबै हामी सबै काकी आमाहरू, सबै उसको काकी आमाहरू, यो बडेमा आमा मामाली खाल सबै आएको छ, माइती खाल सबै आउँदा अझै आउँदैछ।
त्यही त। मैले त बेलुका थाहा पाइनँ कि अहिले यस बिहान फेसबुकमा हेरेर थाहा पाएपछि चाहिँ अनि फोन गरेर सोद्धा चाहिँ मेरो वार्डको हो, अब कता भन्दा सिरुझारको भनेपछि अनि म चाहिँ कुदेर आइपुगिहालेँ कि।
अगाडि नै धेरै भयो क्या मरेको, बिहानै मरेको होला। अनि हिजो बेलुका मात्र फोन गरे क्या यिनीहरूले।
अब प्रहरीले निष्पक्ष अनुसन्धान गर्नुपर्छ, हाम्रो माग पनि
खाना खाँदा खाँदै एउटा प्लेट चाहिँ उब्रियो अरे, अनि मान्छे
उसको दिदी छ, भाइहरू, दाजु,
त्यही हो।
अरू मान्छे घुमिदिएको देख्यो अरे।
काकी आमा सबै आएको छ, दिदी आएको छ, एउटा बुढी जोइ आउँदैछ प्लेनबाट।
अनि तलबाट यसरी हेर्दाखेरि मात्र घुम्यो अरे। अनि दुईजना मान्छे भएर ढोका फोडे अरे क्या।
हिजो अस्ति भर्खर आएको बुढी चाहिँ हेरेर गएको दिदी।
यो भाइको बसेको यहाँ कति राख्नु
त्यस्तो भन्छ नि यिनीहरू। अनि अर्को मान्छेले अर्कै भन्छ, अर्को मान्छेले अर्कै भन्छ, मान्छे अनुसार कुरा खाल्टै खाल्टै।
उहाँहरू धेरै सोधेछ, मम्मी हौ म त के भयो, मलाई त भन्छ हामी घर जान्छु, मलाई निकाल्नु कसले हाल्नु भन्यो।
बिचमा घर जान्छु भन्यो,
अब हामी त भनिन तोकेर कुन त नानी कसले हाल्यो के
टचर आयो
त्यही पनि तपाईँहरूको घर सल्लाहले हाल्नु भएको होइन भाइलाई त यहाँ राम्रो होस्
त हामी राम्रो भनेको मैले त्यही भनेको। यो नानी मान्छे मार्न खोजेको, मार्न खोजेको मान्छेले।
राम्रो होस् भनेर सुधारोस् भनेर पो हालेको त। तर 5 मिनटमा सासु बुहारी मात्रै आइयोस् भनेर किन भनियो?
मेरो बुहारी एउटा छोरो मलाई 5 मिनट हप्ता थियो भाइ, म
5 मिनटमा सासु बुहारी मात्रै छ त्यहाँनिर।
हिजो कति बजे फोन गर्नुभएको थियो आमा यहाँबाट?
कता गयो भाइ खोइ कति बजे म त बुहारी बोलेँ, म बल्ल फोन खोसेर अन्त यसो भन्नु, तपाईँ छिट्टो गरी आउनु त 5 मिनटमा तपाईँ सासूबारी भन्नु। मैले भने छोरो खै के भनेको टोइलेटमा गएको छोरो छैन भन्छ मलाई त।
6 बजेतिर हो खाना खाने टाइम भयो।
हप्कायो म बोलाउनु ल भन्छ, म त त्यतिकै अरूलाई बोलाउन आँटेँ। अनि त्यसको आमा बरेमा माइली आमाहरू काकाहरू, म त आत्तिएर रुँदै गएँ त कान्छी आमा हाम्रो सासूतिर गएँ म।
पहिले कहिले तपाईँ आउनुभएको थियो यहाँ भेट्न चाहिँ यसअघि?
अस्ति भर्खर आएको म र बुढी गयो, दिदी बहिनी अस्ति भर्खर गएको भेटेर।
अस्ति कति दिन अगाडि? कति दिन अगाडि आउनुभएको थियो?
खै के भएर बिर्सेँ पनि मैले।
त्यस्तै 5 दिन जति भयो।
त्यतिखेर त राम्रै भाइले राम्रै बोल्यो।
त्यति बेला के भन्नुभएको थियो?
राम्रो भन्नु यसो भन मलाई मम्मी के हुन्छ, छाती पोलेर आउँछ, निद्रा लाग्दैन, म सम्झना बिना बिनामा बात सक्दिनँ भने अलिअलि भने मम्मीलाई म पाल्छु त, हामी बस्नु त, तपाईँ राम्रो भएर आउनु, पछि जान्छु विदेश पनि भन्यो बुहारीले। ल भन, खानेकुरा अन्डा ल्याइदिए, आलु ल्याइदियो, त्यहाँदेखि मासु भेटेर दिदीले ल्याइदियो मासु, प्यान ल्याइदिएँ, प्यान नापो उसले नै आफै यसो लगाइदियो बुहारीले। हुँदैन मम्मी मलाई भन, अरूले अङ्कलले पनि भने नानी प्यान भएन अर्को ल्याइदियो भने, ठुलो प्यान पनि छ घरमा, अब काकी आमाहरू आउँछ सबै माइतीहरू पनि आउँछ भनी ढाँटेर आएँ मैले। अन्त भाइले के भन्छ, तपाईँहरू नआउनु, धेरै आएर पनि छोरो यस्तो भएछ भन्छ फेरि अरू हप्काउँछ एउटै मान्छेहरू पनि।
यहाँ
हप्कायो अरे क्या यहाँ।
धेरै नआउनु तपाईँहरू हेर्न भन्नु।
अनि आमा जस्तो यहाँबाट मलाई निकाल्नु होइन, मलाई मर्न मन लाग्छ भन्नुभएको थियो,
भन उसले त्यस्तो पनि भन छोरोले मलाई।
त्यस्तो भन्नुभएको थियो? अनि तपाईँले के भन्नुभएको थियो?
छोरो तलमा माला ल्याएको होइन त, म सुत्रिस् भनेर राम्रो कमा भनेको म त्यति छोरालाई।
त्यसो भन्नुभएको थियो? अनि तपाईँले त्यो कुरा यहाँको गृहको मान्छेहरूलाई भन्नुभएको थियो कि थिएन, मेरो छोराले यसो कुरा भन्दैछ, अलिकति राम्रो केयर गरिदिनु पर्यो भनेर,
ल म हात राखो मैले भनेँ त्यो भाइलाई, भाइले बोलाएको
हप्कायो अरे,
भित्रको मान्छेहरूलाई भनेर
त्यो त भाइले मैले भनेँ, भाइ म जिम्मा दियो ल आन्टी म जिम्मा हेर्छु भन्नु।
त्यसो भन्नुभएको थियो?
कसले हप्कायो पनि भन्दै
अर्को फोन भाइले गर्यो, छिटो तँको त सासूबारी भन्छ, अब छ नि त्यत्रो आमाहरू बाबुहरू छिमेकी, म त आँटै आएन भाइ, म त कालिन थाला सोझो मान्छे, रुन थालिहालेँ, बाबै रोटी बेल्दैछ, त्यतिकै खाना पकायो, त्यतिकै अहिले सुङ्गुलाई दिएको होला बिहान खाना पनि।
1.5 महिना अगाडि राख्नुभएको थियो है आमा?
पुसमा ल्याएको बाबु। त्यत्रो जङ्गल जाँदा पनि राति 12 बजे आउने घरमा, कहिले 1 बजे सुत्न आउने, त्यस्तो नभएको मेरो छोरो कसरी झुन्ड्यो त भाइ? सोध्नु नि तपाईँको छ कि छैन तपाईँको छोराछोरी पनि। यो मार्ने खोजेको मेरो छोरालाई के नि, यो झुन्डेको होइन मेरो छोरो, आफै झुन्डेको होइन छोरो। कस्तो मलाई यस्तो पनि हात छ गरेको हजुर।
डिप्रेसनको दबाई पनि खानुहुन्थ्यो होइन? डिप्रेसन पनि थियो होइन?
उहाँ चाहिँ खुवाएको थिएन बाबु।
म छैन खाएको, यहाँ आएर मात्रै दबाई खुवाएको।
यहाँकै हामी डक्टर चेक गराइदिनु, हामीले खुवाउनु खोज्दा मान्नु भएन उहाँले, अनि खुवाउँथे भन्नुहुन्थ्यो यहाँनिर।
अस्ति मलाई म दबाई पनि मलाई मजाले सम्झाएँ, मम्मी पिर नलिनु है तपाईँ, भात खानु पिर नलिनु, म राम्रो भएर आउँछु भन्नु।
अब बिलहरू त होला नि कता, अब बनाइसक्यो होला नि बिल।
यहाँ बाबा हिँड्नु भयो घर मानेन, म जान्न मम्मी भने पनि अस्ति आउँदाखेरि म सोधेँ पनि कि जाने भनेको होइन, म निकाल्दा निकाल्नुपर्छ मम्मी भन्नु, पखाउनु त राम्रो होस् भन्ने मैले।
घरमा त खासै डिप्रेसन थिएन, बा हुन्छ भनेर अनि हामीले तत्काल पठाएको यहाँ।
तपाईँहरूलाई चाहिँ
हामी आमा छोरालाई बुवालाई सँगै बिचमा राखेर खुवायौँ, हातमा यसो राखो।
हिजो बेलुका अनि तपाईँ र बुहारीलाई मात्र बोलाउनु भयो भनेर भन्नुभयो होइन?
तुको त्यो 5 मिनटमा 5 मिनट अब हुनु पऱ्यो नि, 5 मिनट अब फोन अब पैसा थिएन, हाल्नु पऱ्यो पैसा।
भनेको भए त भइहाल्थ्यो त, किन हप्काइ हप्काइ पनि भन्ने काम चाहिँ के?
छिटो आइज सासु बुहारी भन्छ, म त शङ्का गरेँ। अन्त के भनेको छोरो तपाईँको छैन भन्छ, खोजे कहीँ भेटिन भन्छ। म त सोचेँ भाइ त्यता झुन्डे सोचेँ म त।
ए तपाईँहरूलाई बोलाउँदाखेरि चाहिँ छोरा भेटिनौँ भनेर कल गर्नुभएको थियो?
अँ, कहाँ हरा हरा भन्नु।
कस्तो भेट्दैन हौ दाइ, तपाईँ आफै कुरा गर्नु त, यो एरियाभरि भेट्दैन मान्छेले।
कत्रो ठुलो पो छ र हौ फेरि, छैन त।
होइन, यहाँबाट कसरी फोन गएको थियो भन्ने कुरा हो क्या हाम्रो।
अन्त नि कसरी भेट्दैन त्यो मान्छेहरूले क्या भन्छु म चाहिँ।
बुहारी बोल्दैछ, म त दिदी बोलिनँ।
भेटिनौँ अरे, भेटिनौँ भनेर फोन चाहिँ कसरी गयो?
के छोरा भाइ आफै मरेको छोरा झुन्डेर आएको छ, जस्तो छ छोरा निकाल्छ, म आगो लगाइदिन्छु आज।
अनि हामीहरूले चाहिँ अब नबुझेर
तपाईँको छोरो पनि होला नि, भति छोरा।
हाम्रो दाजुलाई सोझो हुनुहुन्छ भनेर उहाँलाई हात समाएर किन लगियो कर्मचारीले नै?
पुलिस कुन चेलेको हो?
इन्सपेक्टर साहबले हात समाएर
के भएको थियो त्यो भनिदिनुहोस् त फेरि एकचोटि।
सही गर्नुभयो अरे।
के कुरामा चाहिँ?
पहिला डिप्रेसन भएको थियो, अनि यहाँ ल्याएर औषधि खुवाऊँ भन्दा खुवाउँदै खुवाएँ भन्नुभयो। हात समाएर ल अब गार्जनले सही गरिदिनु पर्यो भनेर गार्जनलाई समाएर चाहिँ किन लानुभयो इन्सपेक्टर साहबले पनि? अनि सासु बुहारीलाई किन तप्काएर बोलाइयो? सासु बुहारी मात्रै आउनु ल भनेर एकै शब्द रिसिभ गरेर ठ्याक्कै राखिदिनु भयो। अनि हामीले फेरि त्यो नम्बर खोजिकन उहाँलाई रिप्लाई गरेर अनि हामी आएको। हामी पनि गाउँमा बस्छौँ बाबु, हामीसँग पनि साधन हुँदैन। उहाँ कर्मचारीलाई बोलाउन जाँदाखेरि चाहिँ उहाँको साधन हुन्छ, हामीलाई बोलाउन एक शब्द कल गर्न राम्ररी पनि हुँदैन उहाँको। तपाईँहरू सोच्नुहोस्, नेपाली आमाहरू सोच्नुहोस्, आफ्नो छोराको ठाउँमा बसेर हेर्नुहोस् आमा भनेर भन्नुहोस् त, कसको मन रुन्छ र कसको मन हाँस्छ? भोलि अरू पनि हजारौँ आमाका छोरा छन् यहाँ, त्यसरी नै हामी छोडौँ। ल गयो अरे, मृत्यु त भयो, त्योतिर हामी नलागौँ, बाँच्नेतिर लागौँ। तर अलिकति गल्तीको प्यासिस गरेर यसरी राम्ररी बोलाउन जान सक्नुहुन्छ उहाँहरू।
त्यत्रो बाइक
हामीहरूलाई जाने केही पनि भएन, फोन राम्रो पुगेन, गाडी त पुगेन।
दुईजना भाइ त बाइकमा जाँदा हुन्छ त।
अनि उहाँलाई प्रशासन बोलाउन जान चाहिँ उहाँको साधन पनि भयो, अझ कल गर्ने समय
तँ आइज भन्छ मलाई हप्ता।
बिहे गरेको पनि कति 7 महिना मात्र?
चैतमा ल्याएको।
चैतमा।
अब चैतमा हाम्रो माइती गाउँको बुहारी नजिकै मामा एउटै आँगन बाटो पर्छ।
निष्पक्ष तरिकाले ढङ्गले प्रशासनले
उसको बुहारीको अझै कति आउँछ।
यहाँको कर्मचारीहरू सबैजना मिलेर चाहिँ हामीहरूलाई उहाँले न्याय पाउनु पर्यो र उहाँको आत्माले शान्ति पाउने तरिकाले निष्पक्ष ढङ्गले उहाँहरूले छानबिन गरेर।
छोरो मेरो पनि
दिदी है, थोरै अलिक अगाडि गएर बोलिदिनुहोस्। ठिक छ, आफ्नो भनाइ राख्नुहोस् दिदी।
हजुर, तपाईँहरूले चाहिँ अब
तपाईँहरूको अब एउटै माग भनेको निष्पक्ष छानबिन हुनु पर्यो र परिवारजनले सब हेरिसके पछाडि यो चाहिँ हत्यै हो नै भन्ने तपाईँहरूको चाहिँ निचोड हो, तपाईँहरूलाई त्यो लाग्छ?
हामीहरूलाई लाग्छ।
सबैजना
उहाँहरूको भनाइ, एकजनाले भन्नुहुन्छ प्लेट पुगेन र खोजी भयो, एकजनाले भन्नुहुन्छ खाना उब्रे एक प्लेट र खोजी भयो। उहाँहरू किन यहाँ फुत्त फुत्त बाहिर निस्किनुहुन्छ? सबैजना भेला भएर चाहिँ बस्दाखेरि कुरा राख्दा हामी अब पीडित परिवारले कुरा राख्दा किन बाहिर निस्केर हिँड्नुहुन्छ?
अहिले पनि बाहिर सरहरू किन जानु बाहिर?
भन्नुहोस् तपाईँहरू किन निस्केर? अस्ति मेरो देवर, म उहाँको काकी हो, अहिले मृतकको म काकी हो भने अस्ति मेरो देवर पर्दाखेरि आँखा, उहाँ इन्डियन आर्मी हो तर आँखा घोचियो अरे सिधै। छोरी छ मेरो ढाँटेको छैन, उहाँले आँखा निकालिदिन खोज्नुभयो अरे।
देवर आउँछ अहिले।
उहाँलाई के आँखा निकाल्न ल्याएको हो? पैसा तिरेर राखेको छौँ, पुगेन भने हामी घर जग्गा बेचेर बन्दकी बसेर हामी भाँडा मोलेर पनि तिर्छौँ।
आँखा निकालिदिएको थियो यहाँ।
हामी कुनै रिजैनौँ, हामी पनि गरिब पुवर हौँ,
यहाँनिर
बुझ्नुहोस्। तर छोराको लागि हामी धनी हौँ, हाम्रो छोरा किन गुम्यो? भोलि तपाईँको छोरा गुम्दा के भन्नुहुन्छ? त्यो ठाउँमा बस्नुहोस्। त्यही तरिकाले हाम्रो छानबिन गर्नु पर्यो। हजुरहरू कतैतिर नलागी एकदम सिधा तरिकाले उहाँहरू पनि नमरुन्, हामी पनि नमरौँ,
अब सुधार्नु
कुनै पनि आधारले यो सुसाइड भन्ने नै छैन क्या यहाँनिर।
तर सत्य तथ्य तरिकाले आउनु पर्यो, गरिदिनु पर्यो।
कुनै पनि कसैले मान्दैन सुसाइड भनेर, यो मर्डरै हो।
भन्नुहोस्।
अब यहाँ सासु र बुहारी मात्रै गार्दन हो कि
सुन्निएर पुरै आइसकेको छ, राल सिँगान चुइराखेको छ। अनि मात्रै
बिहानै मारेको छोरा, बिहान बिहानै मारो बजेर बिहानै
के हाम्रो कुखुराको चल्ला कि खसीको बोक्ला?
यो सबै कुरा यो भइसकेपछि मात्रै गर्ने।
उनीहरूलाई जिम्मा लाग्यो।
भएपछि मात्रै गर्ने।
आमा बुवा दिदी बहिनीहरूले
सासु बुहारी किन बोलाएको छ नि, काका आमा छ, गाउँको मान्छे छ, म ल्याउँछु नि म सासु बुहारी तुको तुको आइज भन्छ, छोरो छैन भने टोइलेटमा छोरा गएको छैन भन्छ।
भन्ने के त तिनै
म त शङ्का गर्थेँ, बजेर मारो नि बजेरले कसले मार्छ नि छोरा? टाउकोमा हानिदियो होला, अन्त धकाल्दा लगेको झुन्डेको।
सही तरिकाले भएन भने हामी त्यहीँ अनसन बस्छौँ।
केही नपाएर भागेकै हो।
झुन्डिन पनि फेरि कस्तो अगाडि फर्केर झुन्डेको छ, त्यस्तो पनि हुन्छ।
कति छोरा छोरा बोल्नु छ त्यस्तो ठुलो मान्छे
आँखासँग खोजिदिएको
त्यही भएर भागेको अरे।
अहिले आउँछ नि अङ्कल।
त्यसको पनि त्यसरी नै निकालिदिनु पर्ने क्या।
अब एकान्तमा किन सुधार केन्द्र राख्छ? त्यसकै कारण, त्यस्तै कारणले।
मान्छे मार्नु पाउँदो रहेछ र पो सुधार केन्द्र खोला बगर बगर ल्याउँदो रहेछ त।
खाना पाउँछ पैसा।
बगरमा गाड्नु सजिलो, लुकाउनु पनि कहाँ लुक्छ त्यसले अर्काको
भागो भनेपछि सक्यो।
भर्खर सासूबारी आउँदा
छोराछोरी।
कहाँ
सासूबारी राति सासूबारी आउँदा
पाइक होला, तर ल्याएर पनि समाचारहरू त राम्रो दिनु पर्यो नि त,
त्यसरी भएको
सासूबारी आउँदा राति नै निकाल्छु र उतै उतै गाड्छु भन्नु त सासूबारी सहयोग गर्नु भएन, सोझो हेरेर कहाँ हामी सहयोग गर्छ त?
होइन? त्यो त उनले पनि पाइक पर्ने ठाउँ ल्याएको होला, उनीहरूलाई पनि सुविधाको लागि, तर ल्यायो, अब गल्ती त भयो, भएपछि उसले त राम्रो समाचार त दिनु पर्यो नि हामीहरूलाई, यसरी यसरी भनेर एकल फोन गर्दै सकिन्छ त हाम्रो।
कि बाइकमा लिन आउनु,
उहाँको छोराछोरी त्यस्तो भएको थियो भने उहाँले के भन्नुहुन्थ्यो हामीमाथि?
पर्छ नि यतिखेर यस्तो घटना भयो।
उनीहरूले राम्रोसँगले जानकारी दिएको भए त हुन्थ्यो नि।
फोन गर्दा पनि हतपत उठाउनु नि फेरि गाडी भएर
अब सासूबुहारीलाई मात्रै एकचोटि
खाना पनि पेटभरि नदिने?
केही पनि होइन, बरु कोठामा राखेको भए बरु मर्ने पनि थिएन।
तपाईँहरूको छोराले यति म एक मन चामल खायो भन्नु नि बरु।
यस्ता मुला ठाउँमा ल्याएर खाने
हामी त्यो भन्छौँ क्या, उहाँहरूकै कुराहरूबाट सत्य खुलिरहेको छैन। एकजना एउटा भन्नुहुन्छ, एकजना एउटा भन्नुहुन्छ, त्यहीबाट हामी गल्ती पक्रेको कसरी भन्नुहुन्छ भने त 5 मिनटमा सासु बुहारी आइयोस्, हप्काइ हप्काइ, त्यही पनि पैसा लिएर।
पैसा
साधन पुग्दैन, साधन पुगेन, फोन कल पुग्दैन हामीलाई, एक कल दुईजना मात्रै आउनु, के समाजमा हामी दुईजना मात्रै छौँ?
पैसा त भने नि अस्ति भन्नु पैसा अस्ति होइन आउँदा फेरि पैसा पेल्दै गर्नु राम्रो हुन्छ छोरो भन्दै मैले पैसा बुढी कहाँबाट पेल्नु मैले भने
त्यसो त बुढाले यी बुढो बुढी झुन्डिएको छ, ती बुढोले देखेन अरे, पोखराको घटना देख्नुभयो होला नि, त्यस्तै भइगयो नि। अनि एउटा इन्सपेक्टरले बुढीलाई ल्याएर डढाउँदाखेरि हड्डी खुड्डी 3 पल्ट जाँदा डढाउँदा पब्लिकले पकडे भन्ने हो नि, सुन्यो नि, फेसबुक हेर्नु भएन भने पनि, नेट हेर्नु भएन भने। अनि यसरी नै मर्दै मर्दै नेपाली आमाको छोरा त हामी त अनि गुन्द्रुक भात पकाएर त्यति लगेर बाख्रालाई दिए जस्तो भयो कि भएन सोच्नुहोस्। तपाईँ हुनुहुन्थ्यो भने के भन्नुहुन्थ्यो? आफ्नो छोरा थियो भने। अर्काको छोरा तपाईँहरू गर्व छाती राखेर बोल्नुहुन्छ, ल भन्नुहोस्, त्यो ठाउँमा तपाईँ हुनुहुन्थ्यो भने नि के भन्नुहुन्थ्यो?
आयो अङ्कल
अनि हामी बाहिर जानु अरे अहिले, ल बाहिर गएर अनि त्यहाँबाट लास उठाउँला, सही गरौँला, लाटो गाडोलाई लगेर।
खै त अङ्कल दिनु
बसेको नि उठ्यो नि,
अनि भागेको आँखा निकालिदिएको थियो त अनि भाग्नु परेन।
आँखा निकालिदिएर भागेको। त्यो सास थिँदो रहेछ ठाउँ भित्रै जे गरे पनि भित्रै निश्वास लाग्दो ठाउँ रहेछ है।
कुटेर यो हातैभरि डाम्दै सुम्लै सुम्ला जिउभरि सुम्लै सुम्ला घरमा गएर हामीलाई देखाएको।
कुट मार जे गर जाग अन्त लाउरे मान्छे त धन्न भागेछ, नभए यसलाई पनि मारेर छ, मार्ने थियो हो।
कहाँ बिरामी भएर हस्पिटल लगेको थियो अरे एकचोटि, फेरि अर्कोचोटि हस्पिटल लाँदाखेरि
भागो है जाँदाखेरि भागेको,
त्यो भागेको मान्छे छ
अब आँखै निकालिदिनु खोजेपछि त उसलाई पनि डर लाग्यो, अनि मन होपलेस भएपछि ऊ भागिदियो।
पक्का कोठामा राखेको भए बाँच्ने।
अनि पकडेर ल्याएर राख्ने ठाउँ रहेन रहेछ भनेर बाउले सही गरेर निकालेका।
बिमारी हुँदा पनि बिमारी भयो भनेर फोन गरोस्, परिवार आउँथ्यो, औषधि गर्थ्यो कि के गर्थ्यो होइन,
अनि हामीलाई पनि त्यस्तो भयो त हामी पनि त गर्थ्यौँ नि, तर त्यो सोझो थियो, जे भन्यो त्यही मान्थ्यो।
उनीहरूले नसक्ने भएपछि त अब फ्यामिली बोलाएर बुझाइदिनु पर्थ्यो कि त।
बुझाइदिनु पर्छ परिवारलाई।
त्यो गर्न त सक्नुहुन्छ नि त। हामीहरूले उहाँहरूलाई दबाब पनि दिएको छैन र हामीले पेल्या पनि छैन, होइन? हामी सर्वसाधारण पब्लिक हो नि, होइन? एउटा आमाको आधारले त बोल्न पाइन्छ नि, तर हाम्रो बोली यहाँ कहाँ बिक्ने?